नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी भन्ने चाहिँ हामीलाई यता राम्चे घुमाङ भन्ने ठाउँ, यो सिन्धुपाल्चोककै ठाउँ हो, राम्चे भन्ने ठाउँबाट चाहिँ पठाउनु भएको छ। उहाँहरूले चाहिँ यो स्टोरी चाहिँ उहाँको आफ्नै भोगाई पठाउनु भएको छ एकजना दाइले, र उहाँ दाइको नाम चाहिँ नखुलाइदिनु भनेर उहाँ चाहिँ यहीँ जडीबुटीमा एउटा रेस्टुरेन्ट व्यवसाय गरेर बस्नुभएको छ अहिलेको लागि चाहिँ भनेर भन्नुभएको छ। पहिला चाहिँ उहाँ कसैकोमा काम गर्नुहुन्थ्यो, त्यो क्षणमा चाहिँ उहाँ घर जाँदाखेरि एकदम ढिला समयमा घर पुग्दाखेरि चाहिँ घटेको घटना चाहिँ हामीलाई सेयर गर्नुभएको छ। उहाँले प्रत्यक्ष रूपमा भेटेको घटना रहेछ यो चाहिँ। के कस्तो लाग्छ हजुरहरूलाई? म उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला र जति सक्दो फुल सुनिदिनु होला भन्दै म घटना स्टार्ट गर्न चाहेँ। योभन्दा त्यस्तै 8-9 वर्ष अगाडिको कुरा हो होइन। अनि म चाहिँ कस्तो भयो भने म काठमाडौँमा काम गर्थेँ, त्यो बेला चाहिँ ससेज फ्याक्ट्रीमा काम गर्थेँ होइन। अनि त्यो ससेजहरू बनाउने, जस्तै अब नाइट पनि हुने क्या, नाइट पनि काम हुने, अनि त्यो ससेजहरू बनाउने त्यो उमा त्यो मलाई त्यो अहिले पनि ससेजहरू हेऱ्यो भने त्यो खानै मन नलाग्ने हुन्छ क्या। अनि त्यो भएर काम गर्थेँ। अनि एक्कासी मेरो घरमा चाहिँ कस्तो भयो भने बाबा एकदम बिमारी पर्नुभयो क्या, बाबा बिमारी पर्नुभयो। अनि फोन आयो, तपाईँको बाबा एकदम बिमारी छ, जे होस् भनौँ न बाबाको अन्तिम दिन जस्तै भइसकेको छ, अलिक घिटिक घिटिक मात्रै छ, छोरालाई बोलाइदे छोरालाई बोलाइदे भनिरहेको छ सासले मात्रै, त चाहिँ आउनु पऱ्यो भनेर घरबाट फोन आयो है। त्यस्तै फोन आउँदा 2 जति बजेको थियो होला, दिउँसोको 2 जति बजेको थियो। अब म जानु पऱ्यो, अब आफ्नो साधन नभएको है, गाडीमा जानु पऱ्यो। अब गाडीमा जानु पर्दा लास्ट ट्रिप फेरि 5 बजे बस पार्कबाट हिँड्थ्यो, अनि 5:30तिर जडीबुटी आइपुग्थ्यो होइन, त्यस्तो अवस्था थियो। अनि अब लास्ट ट्रिपमा भयो भने जानु पऱ्यो भने अनि मैले त्यहीँ जुन साहुलाई कुरा गरेँ, म त यस्तो यस्तो जानुपर्ने भयो, मेरो बाबा एकदम साह्रो हुनुहुन्छ अरे भनेर भनेँ मैले। भनेपछि हुन्छ जाऊ न त, एक दिन पुगेर आऊ भनेर भन्नुभयो। अनि मलाई 4000 हो कि 5000 पैसा दिनुभयो, 5000 जस्तो लागेको थियो मलाई। अनि त्यो पैसा मैले लास्ट ट्रिप गाडी पक्रेँ होइन, लास्ट ट्रिप गाडी पक्रेँ। पक्रिसकेपछि अनि म सर्र गएँ, बाह्रविसे बजारमा गएर झरेँ है। त्यसपछि बजारमा झरेँ, झरिसकेपछि लगभग 9, 9:30मा मात्रै झारिदियो क्या मलाई बजारमा लास्ट ट्रिप गाडीले। अब लगभग 4 घन्टै लगायो होइन त्यहाँ पुऱ्याउनु। अनि 9:30 भइसकेको रहेछ त्यति बेर। बजारमा अलिअलि मात्रै चलपल, एउटा दुइटा मात्रै पसलहरू खुल्ला थियो होइन, खुल्ला थियो। अनि अब जानुपर्छ, म त निकै माथि अझ 2-3 घन्टा हिँडेर जानुपर्छ है माथि। अनि अब के गर्ने भने मलाई भोक भोक लागिरहेछ है, अब मनमा अलिकति चिन्ता पनि लागिरहेछ, बाबालाई के हुने हो भने जस्तो मनमा अलिकति चिन्ता पनि छ, अलिक भोक भोक पनि लागिरहेछ। अनि एउटा पसल खुल्ला रहेछ, अनि त्यहाँ गएर थुक्पा खाएँ क्या, थुक्पा पाउँथ्यो, त्यहाँ गएर थुक्पा खाएँ। खाइसकेपछि अनि त्यति बेर मैले थुक्पा सुक्पा खाँदा 9:45 जस्तो त्यस्तो अनुमानित त्यस्तै भएको छ है। अनि अब लाग्नुपर्छ भने अब गाडी साडी त जान्थ्यो, त्यो बोलेरो सोलेरो जान्थ्यो। अब त्यति बेर त अब केही पनि नपाउने है, नपाउने। अनि ठ्याक्क बजारबाट हिँड्न बित्तिकै त्यही 15 मिनट जति चाहिँ जङ्गलकै जङ्गलको बाटो थियो क्या, जङ्गलकै बाटो थियो। अनि के भयो भने अब डर लागेको छ, एकदम डर लागेको छ। त्यो मोबाइलकै टर्च बालेँ है, मसँग त्यस्तो सलाई लाइटर केही छैन, म चुरोट सुर्ती केही पनि नखाने। अनि छैन डर डर लागेछ, कोही भेट्दै नि हुन्थ्यो साथी माथि जाने भने जस्तो भइरहेछ क्या मलाई मनमा नै। अनि कोही पनि छैन बजारतिरबाट, अब दिउँसै गइसक्छ मान्छेहरू सबैजना, दिउँसै सामान लिन आउने 2-3 बजे, 3 बजे त गाडी नै जान्छ, क्युको गाडी नै माथि जान्छ। अनि अरू नभए चाहिँ त्यो अब अरू सबै दिउँसै गइसकेको हुन्छ क्या प्रायः जस्तो बोलेरोहरूमा। राति जाने भने त कोही त्यो लास्ट ट्रिप गाडी पनि कता हो नि मेरोपट्टि उँभो जानेपट्टि रहेनछ गाडीमा पनि। नभएपछि अब हिँडेँ म, पुग्नु छ जसरी भने मलाई फेरि बाबा अब अन्तिम भनेर भनिरहेछ मान्छेहरूले भनेर सरासर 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 गएँ। 2 मिनट जति हिँडेपछि त्यो तपाईँको भन्नुहुन्छ भने केटी नै मान्छे हो हुन चाहिँ है, मैले केटी नै मान्छे जस्तो लाग्यो क्या मलाई। अनि फिलिक्क त्यो जुन मेरो अगाडिबाट फुलुक्क त्यो माथिल्लो यतापट्टि त्यो जङ्गलपट्टि गए जस्तो क्रस गर्यो है, केहीले क्रस गर्यो, रातो लुगा लाए जस्तो सलक्क क्रस गर्यो क्या। गरिसकेपछि अनि मलाई अचम्म लाग्यो, ओहो के हो त यो भने जस्तो लाग्यो। न बाघ भालु नि हुनसक्छ त्यस्तो होइन। अनि मैले अब बाघ भालु त होइन होला, यो के चाहिँ गयो त माथि भने मैले टक्क आङ चाहिँ फुल्यो क्या, डर त लागिहाल्यो होइन। जेसुकै होस् म फटाफट जान्छु, अब यति बाटो चाहिँ क्रस गर्छु भने जस्तो लाग्यो। अनि फटाफट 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 गएँ। गइसकेपछि तपाईँको भन्नुहुन्छ भने के मैले कस्तो दृश्य भेटेँ भने तपाईँको त्यो बाटोको यस्तो साइडमा एउटा खुट्टा क्या, मान्छेको खुट्टा एउटा मात्रै सलक्क छ। मैले टर्च बालेर हेरेँ, खुट्टा मात्रै छ है, खुट्टा मात्रै क्या, एउटा खुट्टा मात्रै छ। म तरङ्ग भएँ, त्यो मान्छेकै खुट्टा हो है। अचम्म लाग्यो मलाई यो बाटोमा। अब त्यसपछि त मलाई थर्र काम छुट्यो क्या, म थर्र काम नै छुट्यो। जस्तै अब कसैले मान्छेलाई काटेर एउटा खुट्टा मात्रै राखिरहेछ भने त्यो बाटो त जानु डेन्जर भयो, न फर्क्यौँ न नजाउँ, अर्को बाटो छैन मेरो घर जाने, जानुपर्छ म त्यही बाटो होइन। एउटा खुट्टा भेटेपछि त म त थर्कमान भएँ क्या। त्यति बेर अलि चोरहरूको पनि बिगबिग्ती थियो, अनि यस्तो त्यो ग्यामस्याम हान्ने भन्ने त्यस्तोहरू त्यो जङ्गलमा चाहिँ त्यस्तो त्यस्तो कार्यहरू पनि गर्थ्यो। चोरले एकचोटि मान्छेको यस्तो यहाँ र यहाँ तल काटेर यहाँको घोक्रो नै निकालेर नि फालिदिएको थियो क्या मान्छेलाई, त्यस्तो पनि भएको थियो। एउटा खुट्टा मात्रै देखेपछि मलाई एकदम डर लाग्यो क्या, अचम्म भयो होइन। अनि अब जेसुकै हो, म बजारपट्टि फर्किनु भन्दा नि म जान्छु, अगाडि नै बढ्छु, होस् यति बाटो फटाफट जान्छु, त्यसपछि त अलिकति गाउँ भेट्छ, अनि त्यसपछि एउटा चौतारी जस्तो थियो त्यो भेटिहाल्छ, त्यसपछि त घर आएको भन्ने जस्तो सोचेँ मैले। अनि म अगाडि बढेँ, अगाडि बढेँ, फटाफट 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 बढेँ। अनि त्यहाँनिर चाहिँ कस्तो थियो भने हाम्रो त्यो प्रतीक्षालय जस्तो मान्छेले कसै आफ्नो बाबुआमा मरेको नाममा एउटा बनाएको थियो त्यहाँ। त्यहाँनिर ठ्याक्क गोलाइ थियो, मोटर बाटोको गोलाइ थियो, त्यही गोलाइमा ठ्याक्क बनाएको थियो। ठ्याक्क त्यहाँनिर जाँदाखेरि, गोलाइमा जाँदाखेरि एउटा हात छ, मैले देखेँ, एउटा हात त्यहाँ छ। फेरि मलाई एउटा कुरा अचम्म लागेको भने त्यो खुट्टाको नि वरिपरि रगतहरू केही पनि छैन, ठिस्स, अनि त्यहाँ पनि हातमा पनि त्यस्तो रगतहरू छैन, हात छ, मान्छेको हात छ, भ्याक्लाक्क पऱ्यो, मान्छेको हात लत्रक्क लत्रिरहेछ। अनि त्यो कुराले मलाई अचम्म भयो है, किन यस्तो, त्यो फिलिक्क बाटो क्रस गर्ने को हो होइन। अनि त्यो हात भइसकेपछि अब मलाई लाग्यो, यताउता हेरेँ कि मैले, पक्कै पनि शरीर पनि यहीँ काटेर फालेको छ है कसैलाई भने जस्तो भयो क्या होइन। भइसकेपछि अनि त्यहाँबाट मैले अब देखिनँ, यताउता केही पनि देखिनँ, त्यही हात मात्रै देखेँ। अब म टर्निङ लिनु छ, टर्निङ लिएर अनि फेरि सिधा अलिकति ठाडो बाटो, फेरि बाटो मोटर बाटो भेट्यो। अनि त्यहाँबाट टर्निङ सट्ट लिएँ है, आत्तिसकेँ म, मेरो पसिनाले चुपी चल्नु भिजिसक्यो, त्यो अनुहारको एक्सप्रेसन चाहिँ पुरै चेन्ज भइसक्यो, सुनसान छ, कोही अगाडि पछाडि कोही छैन मान्छे हो। मलाई त्यति बेरसम्म कसैले तर्साएको त्यस्तो दचक त्यहाँ छैन, मैले त्यस्तो आकृति भेटिरहेको छु। एउटा खुट्टा भेटेँ, एउटा हात भेटेँ हो, को माथितिर गयो, रातो लुगा लगाएको मान्छे, मलाई त्यही दृश्य मात्रै याद छ हो। त्यसपछि मलाई भनौँ न अब म क्रस गरेँ, म डराइरहेको छु तर पनि अगाडि बढ्नु छ मलाई, मलाई मेरो बाबा भेट्नु छ है, बाबाको अन्तिम दिन भनेर फोन आएको थियो, मलाई कति बेर घर पुगौँ त भइरहेछ, हतार हतार भएको छ। म अगाडि बढेँ, म जुन त्यो गोलाइ कटेर यस्तो सिँढी ठ्याक्क लाग्दाखेरि, तपाईँको उकालो लाग्दाखेरि मैले अर्को खुट्टा भेटाएँ क्या, यतापट्टि साइडमा अर्को खुट्टा। तर त्यो खुट्टा कस्तो थियो भने जस्तै सानो बुट्टो थियो, त्यहाँ झुन्डिरहेको थियो क्या त्यो खुट्टा। अचम्म लाग्यो मलाई, त्यो खुट्टा हात पाट पाट भेटिरहेको छु कि मैले मान्छेको, टक्क झुन्डिरहेको छ होइन, झुन्डिरहेको छ। म यस्तो तोडले तर्सेँ त्यहाँनिर चाहिँ मेरो सातो गएको जस्तो अवस्था भयो क्या, सातो नै गयो होला सायद। म त्यस्तो तोडले तर्सेँ, मुटु ढक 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 धड्किरहेछ है, धड्कन पुरै एकदम तेजले धड्किरहेछ, बढिरहेछ धड्कन। अब म अगाडि बढ्ने नबढ्ने है। म त्यो लामो सास फेरेँ, स्वाँ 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 भएको छ मलाई। अब अगाडि बढिन्छ बढिँदैन थाहा भएन होइन। त्यस्तो दृश्यहरूले मलाई एकदम काली लाग्दो बनाइसक्यो मेरो शरीरलाई। अनि अब बढ्नुपर्छ अगाडि भने म बढेँ, ठ्याक्क त्यो उकालो नि सकेर यस्तो त्यो गोलाइ आउँछ नि, त्यो गोलाइमा उतापट्टि अर्को हात भेटेँ हो। म अचम्म लागेँ, अर्को हात भेटेँ। ए बाबा, ए भगवान् भने कि मैले चारैवटा त्यो हात खुट्टा भेटाइसकेँ। अब बाँकी यसको शरीर र जिउ कहाँ छ भन्ने कुरा हो मलाई खुल्दुली भयो क्या त्यसपछि त झन्। कहाँ भेट्छ अब यो नि बाटामै भेट्छ यार मैले, को चाहिँ कसको चाहिँ हो यो, कसले मारेर फाल्यो। ओ my God, मलाई त यस्तो थत्तर थत्तर भएँ होइन। किनभने त्यस्तो दृश्य देख्दाखेरि राति त्यस्तै अब लगभग 10:30 जस्तो भइसकेछ म त्यो गोलाइमा पुग्दाखेरि। राति त्यो अवस्थामा त्यस्तो त्यो म हिँड्न नि छिटै हिँडे जस्तो लागेको छ, एकदम स्लो भइरहेको रहेछ क्या म। अनि शरीरभरि काँडा उम्रियो है, सरर जिरिङ्ग काँडा उम्रियो, पसिनाले चुप्चल्नु भएको छ। त्यो मेरो मैले लगाएको टी सर्ट पनि फ्यात्त भइसकेको छ क्या पसिनाले। त्यो म हिँडेर होइन, मलाई डरले त्यो पसिना आइरहेछ जस्तो फिल भइरहेको थियो, एकदम डरले नै हो। म हिँडेर त त्यस्तो पसिना आउने अवस्थाले हिँडेकै छैन, किनभने म त्यहीँ पुग्न 10:30 बजाइसकेको छु। 10-15 मिनटको बाटोमा म आधी घन्टा 45 मिनट अल्मलिसकेको छु। मलाई थाहा छैन, म फटाफट नै हिँडेँ। मैले के हेरेँ त्यसलाई टर्च बालेर यसो हेरेँ, यताउता हेरेँ, अरू त मैले केही पनि हेरेको थिइनँ। त्यो लास्ट हात, अब मान्छेको हुने भनेको दुईवटा हात दुईवटा खुट्टा, त्यो भेट्टाएँ हो। त्यो भेट्टाइसकेपछि मलाई अब के गर्ने होइन, अब त मलाई अचम्म लाग्यो। त्यसपछि म त्यहाँबाट अगाडि बढ्नुपर्छ भन्ने सोच लाग्यो हो। म अगाडि बढेँ, अगाडि सट्ट गइरहेको थिएँ। ठ्याक्क म त्यहाँबाट चाहिँ जस्तै लगभग 200 मिटर जति, लगभग 200 होइन 400 मिटर जति अगाडि बाटो रोडको बाटोमा चाहिँ तेर्सो त्यो रोडै रोड हिँड्नुपर्ने, त्यहाँबाट चाहिँ ठाडो बाटो त्यो पुरै भत्किसकेको थियो, त्यो सर्टकट बाटो भत्किसकेको थियो, तेर्सो रोड हिँड्नुपर्ने। अनि त्यहाँनिर एउटा साइनबोर्ड थियो कि कस्तो भने त्यो जङ्गली जनावरहरूबाट चाहिँ बच्नुहोस्, यहाँ चाहिँ खतरा छ है भनेर साइनबोर्ड। ठ्याक्क मेरो टर्च त्यो साइनबोर्डमा पऱ्यो। म त्यसै डराइरहेको छु त्यस्तो आकृतिहरू भेटेर, जुन मान्छेको शरीर नै शरीरको पार्ट पार्ट भेटिरहेको छु, एकदम डर लागिरहेछ होइन। त्यही माथि त्यो साइनबोर्डले चाहिँ मलाई झन् तर्सित बनायो क्या, झन् एकदम तर्सित भएँ म। ए बाबा अब म कसरी कट्ने, ए भगवान् भने नाम जपे भगवान्को होइन पुरै क्या। मलाई त अब एकदम गाह्रो भइसकेको छ नि त, अब त्यहाँ कसरी चाहिँ म त्यो बाटो क्रस गर्ने, त्यति कति हिँड्ने भने म ठ्याक्क त्यो साइनबोर्ड पनि क्रस गरेँ हो। म त्यो सोच्दै टर्च बालेर हिँडिरहेको छु, साइनबोर्ड पनि क्रस गरेँ ठ्याक्क। त्यसपछि तपाईँको मेरो अगाडि लागेको दृश्य भयानक थियो क्या, यस्तो भयानक थियो कि मेरो अगाडि अगाडि कस्तो दृश्य हिँड्यो भने अहिले मैले चारवटा हात खुट्टा भेटाएको थिएँ। अब त जुन त्यसको टाउको मात्रै छैन होइन, हात खुट्टा शरीर छ क्या, टाउको नै छैन क्या। त्यस्तो मान्छे होइन, त्यस्तो मान्छे चाहिँ उसको त्यस्तो शरीर चाहिँ होइन अगाडि अगाडि लाग्यो क्या, मेरो अगाडि अगाडि हिँड्यो हो। तर त्यो कस्तो भयो भने जस्तै जति हामी त्यसको म नजिक जान खोजेँ भने त्यो अलि अर्को देखिने, म अलिकति स्लो हिँड्यो भने पनि त्यो पनि स्लो हिँड्ने तर अलिकति होचो देखिने, त्यस्तो भयो होइन। मभन्दा त्यो धेरै टाढा नै छैन, धेरै डिफ्रेन्ट छैन त्यसको र मेरो होइन। म पछि पछि हिँडिरहेको छु, ऊ अगाडि अगाडि हिँडिरहेको छ, तर मैले उसको टाउको देखाएको छैन, शरीर पुरा देखाएको छु, मेरो टर्चले पुरै मजाले त्यसको शरीर देखिन्छ। ओ भगवान् भने है, अब के हो त्यो, के दृश्य हो? मैले हुन त अब गाउँघरतिर पहिला त्यो भूत प्रेतको विषयमा अलिअलि त सुनेको, अनि मलाई लाग्यो कि यो जुन मैले हात खुट्टाहरू भेटेको पनि यो मान्छेको होइन, यो भूत हो, मलाई के के छल गरिरहेछ जस्तो फिल भयो त्यति बेर चाहिँ होइन।
अनि टक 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 त्यो मुटुले एकदम चाल छिटो चलिरहेछ मेरो है। अब म अगाडि त्योभन्दा अगाडि गयो भने त मलाई खान्छ हो, त्यो के हो नै थाहा छैन, त्यसको टाउको छैन क्या। टक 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 हिँड्यो हिँड्यो, ट्याक्क गोलाइमा पुगेपछि त्यो म पनि उसको पछि पछि हिँडिरहेको छु। ट्याक्क गोलाइमा पुगेपछि त्यो स्टप भयो। अब स्टप भयो, म यताबाट जाने बाटो पनि छैन, कि त म फर्किनु पऱ्यो। त्यो स्टप भएर रोकिएपछि म त्यसलाई क्रस गरेर जाने मसँग आँट र हिम्मत छैन, म कसरी क्रस गर्ने त्यो बाटो होइन, मलाई त्यतिको हिम्मत नै छैन क्या। अब त्यो ठ्याक्कै रोकिएको है, अब के गर्ने उपाय छैन। अनि अब गाउँघरतिर सुने पुरा आगो सागो भयो भने भूत प्रेत छ भने चाहिँ भाग्छ भने जस्तो। अनि यता हेऱ्यो अँध्यारो छ, उता हेऱ्यो अँध्यारो छ है, कोही घ्वाप्प आएर बाघहरू आउला, चितुवाहरू आउला, अट्याक गर्ला भन्ने छ होइन, त्यसको टाउको छैन। म त्यहाँनिर जुन मलाई पेनिक अट्याक आउला जस्तो भइसक्यो क्या त्यो दृश्यहरूले। ए भगवान् मलाई आजको रात बचाइदेऊ भनेको छु, म यस्तै हात जोडिरहेको छु है, ए भगवान् मलाई आजको रात बचाइदेऊ भनेको छु, हात जोडिरहेको छु। अब त्यो सर्दैन, डिग सर्दैन, अब म के गर्ने है। अनि अब त्यो गोलाइ कटेर अलिकति हिँडेपछि चाहिँ एउटा गाउँ भेट्थेँ क्या मैले, सानो भए पनि गाउँ भेट्थेँ। त्यहाँ चाहिँ त्यो बाहुनहरूको मात्र बस्ती थियो हो, अरू कोही बस्दैन थियो। त्यति त्यो 10 देखि 11वटा घर थियो, ग्रुप्प थियो घर पनि। त्यहाँ चाहिँ पुरै बाहुनै बाहुन बाहुनै बाहुन बस्ती हुने क्या, बाहुनै बाहुन बस्ती हुने। अनि भइसकेपछि तपाईँको त्यो के भयो भने अब त्यो सर्दैन, नसरेपछि अब म गर्ने के है। अब म त्यो अगाडि जान मेरो आँट छैन, म रोकेँ, त्यहीँ रोकेँ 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 रोकेँ, यताउता हेर्छु, डरले थर्र कामिसकेको छु है, थर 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 थर। मैले त्यो दिन मैले सोचेको थिएँ कि म घर पुग्दिनँ आज, घर पुग्दिनँ, मेरो जिन्दगी यति नै हो, म सकिएँ आजबाट, मलाई अब केही न केहीले खान्छ नै, मलाई त्यो फिल भइसकेको थियो क्या। म बरु बाह्र बसेर भोलिपल्ट बिहान जानुपर्ने रहेछ भने जस्तो फिल भइरहेछ है। अनि अब त्यो गोलाइमा रोक्यो, रोकिसकेपछि म यस्तो आँखा चिम्लेँ क्या, आँखा चिम्लेँ, चिम्लिसकेपछि भनौँ न ए भगवान् बचाउ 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 भनिरहेको थिएँ एकदम एकदम मलाई बचाउ, आजको दिन बचाउ भनेर म यस्तो आँखा चिम्लिरहेको थिएँ। सर्क्क आँखा खोल्दाखेरि त्यो दृश्य हरायो क्या, जुन टाउको नभएको दृश्य हरायो हो। अब मलाई अचम्म लाग्यो, कहाँ गयो त्यो भने, यताउता हेरेँ कतै छैन, न मेरो पछाडिको छ कि जस्तो लाग्यो मलाई। कस्तो त्यो पछाडिबाट चाहिँ सास गरेर त्यो हेराक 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 गरे जस्तो त्यस्तो लाग्यो, तर होइन त्यस्तो मलाई महसुस भयो, ला मेरो पछाडि आएछ भने म थर्र काममा बिस्तारै टाउको सर्क्क मुन्टाएर हेर्दा धन्न केही थिएन, केही पनि रहेनछ पछाडि। अनि नभइसकेपछि अब जान्छु म भने टर्च बालिरहेको छु, मोबाइलको टर्च बालिरहेको छु, सही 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 आएँ, त्यो गोलाई क्रस गरेर सिधा उक्लिनु अब ठ्याक्क बाहुनहरूको ऊ भेट्छ क्या, जस्तै बाहुनहरूको भेट्छ, सरक्क आएको थियो। म ठ्याक्क त्यो माथिल्लो उमा नै उभिनु निस्किनु, त्यो बाहुनहरूको बस्तीभन्दा तल्लो गौडोमा निस्किनु, ठ्याक्क त्यहाँ निस्किया मात्रै थिएँ, मेरो मोबाइलको टर्च आफै झ्याप्प निम्यो क्या, मोबाइलको टर्च झ्याप्पै निम्यो है। अनि म त्यो मोबाइललाई दाब्न खोज्छु, मोबाइल त्यो जुन अन नै हुँदैन क्या, मोबाइल अन नै हुँदैन, म भुल्ने त्यहीँनिर है, टर्च निम्यो, अब अन्धकार छ हो, भुल्यो होइन। अनि भुलिसकेपछि म टर्च बाल्न खोज्छु, बल्दैन मोबाइल, मरिगरि अनै हुँदैन। ए भगवान् के भयो अब भने जस्तो भयो झन् है, झन् टेन्सन बढ्यो नि त मलाई। अब त्यसले त बरु अलिअलि उज्यालो भयो भने अलिकति आँट त बढाएको थियो, अब त अन्त अँध्यारोमा कहाँ जाने मलाई, कसैले त अब जे पनि गर्न सक्छ मलाई भने ठिक ठिक मोबाइल अन गर्न खोज्छु, अनै हुँदैन अनै हुँदैन। झलक्क मेरो अगाडि उज्यालो आयो क्या, उज्यालो आयो। म मोबाइल अन गर्न खोजिरहेको थिएँ, मेरो अगाडिबाट उज्यालो आयो। के को उज्यालो भनेर यस्तो झलक्क हेर्दाखेरि त्यो भनौँ भने त्यो लालटिन जस्तै जस्तै छ, यत्रो गोलो टल्ल बालेर पुरै सेतो कपडा छ। मेरो अन्दाजी 8 देखि 9 जना हुनुपर्छ है, अन्दाजी त्यसरी बालेर टुप्पी यति लामो लामो सेतो कपडा लाछ। त्यसको स्वरूप हेऱ्यो भने सेम त्यो बाहुन गाउँको बाहुनहरू जस्तो हो। सेतो कपडा सलक्क लाछ, कछार बाने जस्तो ठ्याक्क लाएर त्यस्तो सबैको हातमा एक एउटा त्यस्तो बत्ती छ। लाइनै लागेर म मेरो साइडैबाट गएँ। त्यसको त्यो बत्तीको रोशनीले मेरो आँखा खाला जस्तो भइरहेर मैले तिनीहरूको अनुहार चाहिँ याद गर्न पाइनँ, मैले चिन्न पाइनँ त्यो मान्छेहरू होइन। मान्छे नै हो अथवा के हो त्यसरी, के हुन्छ त्यसरी, के हिँड्छ त्यसरी, मलाई त्यो थाहा थिएन है। लाइनै बालेर सरर मेरो अगाडिबाट गयो हो, हिँड्यो। अब मलाई के भयो भने म यिनीहरूको यो बत्तीको उज्यालो सँगसँगै म यो डाँडा काट जुन यो बाहुनको बस्तीहरू काटेर माथि चौतारीमा पुग्छु। त्यो चौतारीबाट चाहिँ मेरो घर जानु चाहिँ तेर्सै थियो क्या, तेर्सै थियो। त्यसपछि म पुग्छु भन्ने जस्तो भयो है। अनि तिनीहरू सरर हिँडिरहेछ, गुनगुन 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 गफ गरिरहेछन् तिनीहरू, बोलिरहेछन् तिनीहरू। तर तिनीहरूले बोलेको कुरा मैले केही पनि बुझेको छैन हो, बुझिनँ क्या मैले त्यो के के भनेको हो, के के गरेको हो। 9जना बोल्दाखेरि कस्तो भने मजाको हल्ला थियो क्या, मजाको हल्ला नै भइरहेको थियो, गुनगुन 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 मजाको हल्ला गरिरहेको थिएँ। अनि म हिँडेँ त्यहाँनिरबाट, उनीहरूको त्यो जुनबाट सरासरी हिँडेँ, त्यसको उज्यालोमा हिँडेँ क्या मैले देखेँ बाटो। मेरो मोबाइल थिचिरहेको छु, गरिरहेको छु, मेरो मोबाइलै अन हुँदैन है। मलाई अचम्म लाग्यो। ब्याट्री पनि थियो जस्तै त्यो म बजारमै हुँदाखेरि 85% जस्तो ब्याट्री थियो। त्यहाँ पुग्दाखेरि ल बेसी सकेको भए 10% मजाले टिक्थ्यो ब्याट्री मेरो, 10% है। अनि किन अफ हो मोबाइल, लाइट निभ्यो भने जस्तो भयो मलाई। म हिँडेँ त्यसको उज्यालोमा हिँडेँ हिँडेँ हिँडेँ, तिनीहरू ठ्याक्क त्यो जुनहरूको तिनीहरूको बस्ती बाहुन बस्ती टक्क सक्ने बेलासम्म देखेँ क्या मैले। आयो मेरो अगाडि गलङ लङ गफ गरिरहेको छ। मलाई त्यति बेर खोइ किन हो मान्छेले भूत देख्यो भने, तर मलाई डर हट्यो क्या, अलिकति मनमा डर हट्यो। त्यो जुन 9जनाको ग्रुप देखेपछि मेरो मनमा डर चाहिँ थिएन, डर हटेको थियो। मलाई अचम्म लाग्यो त्यो जुन अब यिनीहरू मान्छे हो भने मलाई त्यो हुन त एउटा आत्माले जे सोच्यो, आत्मामा मनमा जे सोच्यो त्यही नै हुन्छ भन्ने त सुनेको थिएँ मैले होइन, सायद त्यस्तै पनि होला होइन। अनि त्यही भएर नि होला जस्तै मेरो मनमा चाहिँ डर पुरै खराब। अनि ठ्याक्क तिनीहरूको त्यो जुन गाउँ सकिएपछि मैले त्यो लामी लस्कर जुन त्यो लामो लस्करमा हिँडेको थिएँ, हट्यो तिनीहरू है। अचम्म लाग्यो मलाई, कसरी हट्यो यिनीहरू है, कहाँ गयो मैले त्यो देखिनँ क्या, हरायो क्या त्यहीँनिर नै टक्क लाएर अब कहाँ गयो गयो हरायो है। हराइसकेपछि मलाई अब एकदम ऊ भयो। अनि त्यतिकैमा मेरो मोबाइलको टर्च आफसे आफ पिलिक्क बल्यो। तिनीहरू जब हराउनु पनि मोबाइलको टर्च पनि पिलिक्क बल्यो क्या, बल्यो। बलिसकेपछि अनि त्यो मोबाइल पनि अन भयो। ए भगवान्, यिनीहरूले पो शक्ति खिचिरहेको रहेछ। त्यसपछि मलाई डर लाग्यो क्या, ओहो यिनीहरू त नर्मल मान्छे होइन रहेछ है, पक्कै यिनीहरू भूत हो है, नभए मेरो यो मोबाइलको टर्च यो कसरी निभायो, कसले निभायो भन्ने भयो नि त। मलाई त डाउट भयो, शङ्का भयो है। अनि त्यति भएपछि अब मनमा भनौँ न ढक्क डर भयो। त्यसपछि अब त चौतारी आउन त्यस्तै 10 मिनटमा म चौतारी पुग्छु भने म फटाफट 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 आएँ है। आएँ, आइसकेपछि ठ्याक्क चौतारी आइसकेपछि मलाई त्यहाँनिर कस्तो थकै लागे जस्तो महसुस भयो क्या। म एकछिन ठ्याक्क चौतारीमा बस्छु भन्ने भयो नि त। मलाई सोच चाहिँ के आयो भने अब एकछिन चौतारीमा बसिदिन्छु भन्ने जस्तो सोच आयो। म एकैछिन चौतारीमा टुसुक्क बस्नु पऱ्यो भनेर बसेँ है। बसेँ, बसिसकेपछि तपाईँको चौतारी चाहिँ कस्तो थियो भने हाम्रो त्यहाँ बर पनि थियो, पिपल पनि थियो क्या। त्यो दुइटाको चाहिँ बिहा गराइदिएर चाहिँ त्यसरी चाहिँ राखेको थियो चौतारीमा होइन। अनि राखिसकेपछि तपाईँको बर पिपल दुइटै होइन। अनि भइसकेपछि म एकैछिन बसेँ त्यहाँनिर होइन। अनि बस्दै गइसकेपछि त्यो मलाई कस्तो भने त्यहाँनिर कोही छ मेरो वरिपरि, यो चौतारीमा कोही छ, कोही भएको जस्तो फिल भयो मलाई। फिल भयो नभन्दै त्यो चौतारीबाट, त्यो चौतारी त्यो बर र पिपलको जुन फेदबाट मलाई कसैले बोलाएको जस्तो गर्छ है, बोलाएको जस्तो रहेछ। जस्तै नाम काटेर होइन, त्यो कस्तो भने अब मान्छेलाई नर्मली मान्छे नचिने भाइ आऊ त भने जस्तो अरे क्या। मलाई के भने यहाँ आऊ त भन्यो क्या, जस्तै त्यस्तो टाइपको आवाजले के, यहाँ आऊ त भन्यो। अनि एकैछिनपछि के म अब डराएँ, म कसैले बोलाएँ, कसलाई बोलाएँ भने जस्तो भयो होइन। अनि ठ्याक्क लाएर त्यो आवाज चाहिँ केटी मान्छेको थियो होइन, केटी मान्छेको आवाज थियो। अनि म अब जान्छु यार, यहाँनिर नि डर डर लाग्यो नि त मलाई। त्यहाँनिर त झन् अब कहिलेकाहीँ त तर्साउँछ भने जस्तै सुने मैले गाउँघरतिरबाट है, त्यो तल बरपिपलको चौतारीमा चाहिँ कस्तो तर्साउँछ अरे, त्यहाँबाट मान्छे पछ्याउँछ अरे भने जस्तो त्यो याद आयो क्या मलाई। ओहो म बेकार बसेछु यहाँ, तलतिरबाटै त्यस्तो तरासमा आएको होइन। अनि भनेपछि म जस्तै मान्नु त्यहाँनिर ठ्याक्क उ गर्दाखेरि भनौँ न जुरुक्क उठ्दाखेरि कस्तो खतरनाक सिन भयो क्या त्यहाँनिर, कुनै एउटा मुभीको भन्दा कम सिन भएन क्या। यो जम्लङ्ग कपाल छ, रातो साडी लगाएको छ, अनि त्यो टाउको क्या, एउटा केटा मान्छेको टाउकोमा त्यसले कपालमा समातेको छ, त्यो टाउको मात्रै छ, त्यहाँनिरबाट त्यो रगतहरू तप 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 चोया जस्तो छ होइन, जम्मा उभिरहेछ क्या त्यो ठ्याक्क बरपिपलको त्यो रुख भयो नि, बरपिपलको रुख भयो, त्यसको चाहिँ ठ्याक्क बिचमा पर्ने ताले म ठ्याक्क जाने बाटोमा मलाई बाटो छेकेर त्यो जम्लङ्ग कपाल छ ठ्याक्क त्यसले त्यो टाउको समातेको छ। हात गोरा भेटेँ, त्यसको भेटेँ, त्यसको शरीर ऊ हिँडिरहेको थियो नि त पुरै, त्यसकै टाउको हो जस्तो लाग्यो क्या मलाई त। अब त्यसले पो त्यहाँ चौतारीमा पो समातिरहेछ हो, जम्लङ्ग छ क्या त्यो मान्छे। कुनै एउटा बोक्सी त्योहरू पनि त्यस्तै हुन्छ अरे भनेर सुने, अनि एउटा चुडेल किचकन्डी चाहिँ त्यस्तो हुन्छ अरे भनेको सुनेको, त्यसको रूप त्योभन्दा नै भयानक थियो क्या, त्यस्तै थियो क्या। त्यस्तरी अनि पो उ गरिरहेछ है, अनि मलाई थर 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 काम छुटिसकेको छ, ढक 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 हानेको छ, त्यो एकदम तेजले धड्केको छ मेरो धड्कन हो। अनि अब म अगाडि बढेको, म घत्रक्कै घुँडा टेक्न पुगेछु क्या। म त्यो दृश्य हेर्नै सकिनँ क्या, त्यो दृश्य त्यस्तो अत्यस लाग्दो थियो। अब तपाईँहरू त्यो ठाउँमा भइदिए भए के गर्नुहुन्थ्यो भन्ने कुरा हो क्या। त्यो दृश्य मैले त्यो मजाले त्यो मेरो उसले नै हेर्नै नै सकेन क्या। अब तपाईँहरू नै त्यो ठाउँमा भइदिए भए के चाहिँ हुन्थ्यो, के चाहिँ गर्नुहुन्थ्यो भन्ने कुरा हो होइन। अनि त्यो जुन टाउकोमा च्या त्यो त्यसले समातिरहेछ, त्यो कुनै हलचल गरेको छैन होइन, हलचल गरेको छैन। अब म के गर्ने त, म त अब उँधै क्या, अब उँधै जान्छु भनेर घिस्रिन थालेँ क्या। त्यसलाई हेरिरहेको छु, म पछाडि फर्केर गएँ भने त त्यसले मलाई पछाडिबाट आएर अट्याक गर्छ भने जस्तो भयो है। अब त्यो अत्तेसमा परेँ म। अनि अगाडि जाउँ त मलाई त्यसले खप्लकै खाइहाल्छ भन्ने भयो क्या। म त्यो धारमा परेँ, अनि म पछाडि घिस्रेँ। अनि त्यहाँ त्यो फेरि त्यो तल त्यो बाटो अलि हिलो हिलो थियो होइन, हिलो हिलो बाटो, पुरै मेरो शरीरमा चाहिँ पुरै त्यो हिलो हिलो लागेछ क्या, पुरा हिलो हिलो भइसक्यो त्यो म घिस्रेकोले भइसक्यो। अनि अब ए भगवान् मलाई आजको रात बचाइदेऊ, मैले भगवान्सँग मेरो भनौँ न मैले भिख मागेँ क्या। अब मलाई त खान्छ, अब त्यहाँनिर मलाई अवश्य थाहा छ मलाई त्यसले खान्छ भन्ने कुरा थाहा भइसक्यो। अब त मैले भिख माग्नुपर्ने भइसक्यो क्या, अवस्था मेरो त्यस्तो कन्डिसन त्यस्तो भइसक्यो। अब अगाडि जाउँ नि खान्छ त्यसले होइन, अब पछाडि जाउँ पनि खान्छ त्यसले, भइसकेपछि त मैले त अब के गर्ने, अब पछाडि फर्केर जाउँ भने त त्यो पछाडिबाट आएर अट्याक गरेर खाइहाल्छ, अगाडि जाउँ भने त्यसको सामुन्ने छ मलाई खाइहाल्छ। अनि त्यो हलचल गरेको छैन, मैले त्यसको अनुहार देख्न पाइनँ क्या, जुन केटीको त्यो जुन बोक्ने केटीको अनुहार देख्न पाइनँ। राति साडी चाहिँ यस्तो रातो टिलिक्क परेको छ नि, अचम्म पाराको साडी छ क्या, टिलिक्क परेको साडी छ। अनि त्यसले चाहिँ एउटा मान्छेको टाउको बोकिरहेछ हो। मलाई त ओ my God, त्यस्तो अब त्यस्तो नि हुन्छ लाइफमा भने जस्तो भयो क्या। त्यो कुनै एउटा फिल्मतिर हेरेको दृश्य हो यार त्यो, त्यस्तो लाइफमा रियल लाइफमा पनि त्यस्तो हुन्छ। अनि त्यही भएर मलाई त्यसपछि चाहिँ नि फिल्महरूको विश्वास लाग्न थालेको कारण चाहिँ के भन भने यथार्थ हुने रहेछ न फिल्ममा देखाउँदो रहेछ भने जस्तो लाग्यो क्या। हुन्छ नै त्यस्तो हुने रहेछ, मैले खुद भोगेको छु क्या। अब भएन, अब म घप्लक्क यसरी क्या, त्यो चार हात खुट्टा यस्तो जोडेर घप्लक्क यसरी मुख छोपेर चाहिँ बसेँ।
अब म अगाडि घर जान सक्ने अवस्थामा छैन। अब उँधो जान नि मलाई त्यसले पछाडिबाट अट्याक गर्छ, त्यसको हातमै टाउको छ भनेपछि त मेरो पनि टाउको, अब टाउको जान्छ मेरो, म मर्छु भने जस्तो भएको छ, थर्र काम छुट्या। अनि गलक्क यसरी त्यहीँनिर बसेँ है, निहुरेर मस्त बसेँ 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 बसेँ, निहुरेर बसेँ। अब के गर्ने अब? अनि एकछिनपछि यसो हेर्न मन लाग्यो मलाई, त्यो कहाँ गयो, मलाई केही पनि भएको छैन, मलाई कसैले आएर केही अट्याक गरेको छैन हो। अब यसो हेर्छु, टक्क हेर्छु भन्दा त्यो छैन, त्यो क्लियर होइन, त्यो छैन, त्यो क्लियर होइन। ओहो, अब यो नभए बेला म भाग्छु भन्ने भयो क्या मलाई, त्यो सोच आयो होइन। अब मलाई डर त एकदमै छ, डर त एकदमै छ, म अब यो नभए बेला चाहिँ म खरङ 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 भाग्छु भन्ने सोच आयो। त्यसपछि म दौडेँ है, त्यहाँबाट बित्तातोडले दौडेँ, टक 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 म जतिको आवाजले दौडेँ नि मेरो पछाडि मलाई कसैले फलो गर्यो, पिछा गर्यो क्या, मलाई पछाडि पिछा गरिसक्यो, मलाई थाहा भयो। अब म त्यहाँनिरबाट त तेर्सो दौडिनु छ, त्यो चौतारी कटिना छ त म तेर्सो हिँड्नु छ, खेतको डिल्लै डिल डिल्लै डिल हिँड्नु छ, बाटो छ तर ठुलो। मलाई थाहा भइसक्यो कि मलाई कसैले पिछा गर्यो, म पछाडि फर्केर हेर्ने आँट गरेको छैन, मलाई त्यही नै केटीले हो पिछा गरेको भन्ने थाहा भयो। म दौडेँ ठ्याक्कै यस्तो त्यो खेतको गह्रो कस्तो थियो भने यस्तो घुमौरो पाराको गह्रो थियो, त्यो खेतको पाटोबाट सट्ट म यस्तो घुम्ने बेलामा जसरी म दौडेँ त्यही आवाज आइरहेछ मेरो पछि पछि। मैले सरक्क फर्केर हेरेँ, फर्केर हेर्दा सरक्क त्यो जुन मपट्टि आइरहेको मान्छे सरक्क उता फर्क्यो। को भन्दाखेरि त्यही केटी जुन त्यो टाउको समातेर बसेको थियो, त्यही केटीले मलाई पिछा गरिरहेछ। अब त्यो शरीर फुलेर भन्नुहुन्छ भने एमान भएको जस्तो फिल भइहाल्यो। अब त्यहाँ बोलाउँ कसैले सुन्दैन, त्यहाँनिरबाट एक त्यो खेत तेर्सै गएर अझ एउटा डिल जस्तो छ, त्यो खेतको डिल जस्तो, त्यो डिल चाहिँ काटेर उतापट्टि गएपछि मात्रै ठ्याक्क घर भेटिन्छ हो आफ्नो। अब के गर्ने, त्यहाँबाट बोलाए सुन्दैन। अनि त्यसपछि आएँ, अब मैले अब त्यो केही सिप नलाएन कि म चिच्याउँछु, अब म चिच्याउँछु, अब त म बच्नुपर्छ जसरी हुन्छ म चिच्याउँछु भने जस्तो सोच आएछ क्या मलाई, सोच आएछ। अनि त्यहाँबाट मैले चिच्याएँ क्या, ए ग्वार कि ग्वार भनेर चिच्याएँ, ए मरिगएँ, आवाज निस्केन। म मात्रै चिच्याउँदो रहेछ, मेरो पछाडि नै आइसक्यो मलाई अट्याक गर्नलाई हो, त्यो पछाडि नै छ, मेरो पछाडि नै छ, त्यसले मलाई अट्याक गर्छ भन्ने थाहा छ मलाई 100% है। म चिच्याउन खोज्छु, गर्न खोज्छु, मरिगएँ, भोइस निस्किँदैन है, आपत पऱ्यो मलाई है। झोला बोकेको छु फेरि है, झोला पनि छ होइन एउटा साइडमा। अनि त्यहाँबाट अब के गर्ने, अब मैले अब त्यहाँनिर अरू केही भेटिनँ होइन, त्यो ठ्याक्क त्यहाँनिर एउटा खोल्चो खोल्चो जस्तो थियो, त्यहाँ चाहिँ असार साउनमा मात्रै पानी पलाउँथ्यो, त्यो अरू बेला पानी पलाउँथ्यो। त्यहाँनिर चाहिँ डङडङ डङडङ परेर ढुङ्गो, टक्क ढुङ्गो टिपेर म सरक्क पछाडि फर्केँ। अब यसलाई हान्छु यो ढुङ्गाले र भगाउँछु भनेको होइन। अनि ढुङ्गा, दुईवटा ढुङ्गा झ्राप्प टिपेर सटक्कै पछाडि फर्केँ। त्यो मभन्दा जस्तो मैले ढुङ्गा टिपेर म फर्किँदाखेरि टाढा छ क्या, एकदम टाढा छ। मैले त्यो ढुङ्गाले हान्दा त्यसलाई त भेट्दैन, त्यस्तो किसिमको टाढा देखेँ क्या मैले त्यसलाई। ल किन म यस्तो आँटेको, त्यो त टाढा रहेछ भने जस्तो नि भयो एकैछिन होइन। अनि अब त्यो ढुङ्गाले हान्दा त मैले त्यसलाई त भेट्दैन, नभेटिसकेपछि अब म भनौँ बिस्तारै ब्याक हटेँ क्या, तेर्सो छ अब त होइन, तेर्सो छ, म बिस्तारै ब्याक हटेँ। म ब्याक हट्दाखेरि त्यो झन् मेरो नजिक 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 आइसक्यो क्या, त्यो जुन त्यो केटी मान्छे जुन मलाई फलो गरिरहेको केटी मान्छे मेरो नजिक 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 आइसक्यो। अनि त्यहाँबाट अब मेरो मुटु त ढकढक, अब यसले मलाई अट्याक गर्छ, अब म ढुङ्गाले हान्छु भने। अनि लगभग हामी र म र त्यो धेरै टाढाको भएन। म ब्याक हट्दा त म स्लो हटेँ नि त, म स्लो हटेपछि त अब त्यसले मलाई सोच्यो होला होइन, अब जस्तो यो म स्लो हटेँ त्यो फास्ट हिँड्यो हो। अनि त्यसले सोच्यो होला अब यसलाई म खान्छु सोच्यो होला जस्तो लाग्यो मलाई। अनि त्यो ढुङ्गा एउटा ढुङ्गाले पङ्ग हाने, अट्याक गरेँ क्या मैले त्यसलाई अट्याक गरेँ। त्यो ढुङ्गा त कहाँ त्यो बिचतिरै हराएको जस्तो, त्यसको छेउमा त पुग्दै पुगेन क्या ढुङ्गा अटोमेटिक। अनि फेरि अर्को ढुङ्गाले नै हाने क्या त्यसलाई, आइसक्यो नजिक, अब त्यसले ज्यान त बचाउनु पऱ्यो भने जस्तो भयो, हाने, त्यसलाई लागेन हो, लागेन, त्यो अन्तैतिर हरायो ढुङ्गो।
अब भनिसकेपछि त अब मलाई त लाग्यो अब चाहिँ मेरो ज्यान सक्यो, मेरो ज्यान चाहिँ बच्दैन, अब यो नजिक आइसक्यो, अब मैले यसलाई अट्याक पनि गर्न खोजेँ भनेपछि अब त भाग केटा भने क्या, बित्ता तोड दौडेँ, पछाडि फर्केर बित्ता तोड दौडेँ होइन। म दौडिँदाखेरि म जति दौडेँ पनि मलाई पछाडिबाट कसैले तानेको जस्तो, त्यो मेरो पछाडि त्यो म त्यो तान्न त मलाई कसैले तानेको होइन रहेछ, तर त्यो आत्तिएर क्या त्यस्तो फिल म त है कहिले पुग्ने भने जस्तो मलाई त्यो घर आइपुग्न 1 घन्टा लाग्यो जस्तो भयो। तर आएँ म ठ्याक्कै घरको आँगना टेकेँ। म ठ्याक्क घरको आँगना टेक्दाखेरि त्यो ठ्याक्क मेरो घर अगाडि के मभन्दा पछाडि, म पछाडि फर्केर हेर्दा त्यो त्यहाँ टङ्ग उभिएर बस्यो। ओ my God, मैले अब त्यति बेर कस्तो भने चिच्याएँ, आमा कि आमा भने क्या, आँगनमा आइपुगेर आमा कि आमा, आमा कि आमा, आमा कि आमा भनेर चिच्याएँ। अनि त्यहाँबाट के भयो, को हो भनेर भन्यो। अनि मैले भने म तपाईँको छोरा क्या, छिटो ढोका खोल्नु न भनेर भने। ल ल पक म आउँदैछु भनेर भन्नुभयो आमाले। अनि त्यहाँबाट म छिटो कि छिटो भने आमा एकैछिन अब टाइमलाई सुतिरहनु भएको थियो होला बाबालाई हेर्दै। अनि त्यो अब त्यति बेर झन्डै 12:30 1 बज्न लागिसकेछ म त्यहाँनिर आइपुग्दा, 1 नै बजिसकेको रहेछ क्या। अनि यति राति भने जस्तो भयो क्या, 1 घन्टा 45 मिनटमा चाहिँ घर पुग्ने ठाउँमा बाह्रबिसेबाट म 10:30 11 बजी घर पुग्नुपर्ने मान्छे 2 घन्टा बाटोमा के गरेँ, मलाई त्यो भूतले त्यस्तो गरायो होइन। अनि अब मैले छिटो छिटो बोलाएँ होइन, बोलाइसकेपछि ढोका खोल्न एकछिन ढिला गर्नुभयो। त्यो नजिक नजिक आइसक्यो क्या मलाई, त्यो आकृति नजिक नजिक आइसक्यो। आएर मैले डङ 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 ढोका हानेँ क्या। अनि आमाले भन्यो रोकिन एकैछिन आउँदैछु भनेर झर्किनु भयो क्या आमाले। अनि मैले छिटो आमा छिटो ढोका खोल्नु न छिटो भने है, त्यो भने। तर आवाज त्यति बेर चाहिँ ठ्याक्क म घरमा त्यो जो मान्छेले भन्छ नि घरमा भगवान्को बास हुन्छ, लक्ष्मीको बास हुन्छ, घरमा चाहिँ एउटा देउताको बास हुन्छ भने जस्तै लाग्यो। म ठ्याक्क घरभित्र नि आए प्रिभेन्ट गर्नु मेरो आवाज खुल्यो क्या। त्योभन्दा अगाडि बाटोमा मेरो आवाज खुलेको थिएन है। अनि आमाले घडाक्क ढोका खोल्नुभयो। ढोका खोलेपछि म हत्तनपत्त भित्र पसेर आमालाई च्याप्पै समातेँ। अनि आमाले मेरो तल खुट्टादेखि माथि शिरसम्म हेर्नुभयो क्या, शिरसम्म नै हेर्नुभयो। अनि अचम्म मान्नुभयो आमा, त कहाँ गएर आएको यति बेर, त के गरेर आएको, हेर त तेरो हालत, जिउमा के भएको, पुरै हिल्लै हिलो छ हो। अनि मेरो आमा यस्तो आँखा ठुल्ठुलो बनाउँदा आमा पो डर लाग्ने तालले मलाई हेर्नुभयो क्या। अनि त्यसपछि अनि म आत्तिरहेको छु, आमा उता हेर्नु न मलाई कसैले पछ्याइरहेछ भनेर मैले उता डोबाटोपट्टि देखाएँ, बाटोपट्टि आमालाई देखाएँ। आमाले सट्ट हेर्नु, खोइ कहाँ के छ भन्नु। अनि मैले हेरेँ, मैले हेर्दा पनि छैन त्यो। अघि आमाले ढोका खोल्नुभन्दा अगाडिसम्म त्यो त्यहाँनिर मलाई पर्खिरहेको थियो क्या। अब आमाले ढोका खोलेर म आमासँग भएपछि त्यो छैन, हरायो। ओ भगवान्, मलाई कसरी चाहिँ यस्तो भयो भने जस्तो होइन, थर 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 काम छुटिसक्यो मलाई हो एकदम। अनि डर पनि लागिसकेको छ, ए भगवान् भनेको छ, अब त्यो त छैन। अनि मैले आमालाई बताएँ, आमा म बजारबाट यस्तो यस्तो लाग्दा यस्तो भेटेँ, यस्तो भेटेँ, हात भेटेँ, ऊ भेटेँ भनेर। अनि यसरी बाहुनहरू हिँड्यो, यसरी भेटेँ, यसरी टाउको यसले यसरी बोकिरहेको थियो। ए तैँले टाउको नभएको मुर्खुटा भेटिछस्, तँलाई कसो खाएन, त्यसको सामुन्ने भइदियो तँलाई खान्थ्यो भने। त्यो टाउको नभएको मेरो अगाडि अगाडि हिँड्ने चाहिँ झन् मुर्खुटा रहेछ क्या, टाउको नभएको मुर्खुटा। अनि त्यो रहेछ। अनि त्यो चाहिँ चुडेलहरू, त्यो राक्षसहरूले चाहिँ त्यस्तो गर्छ अरे क्या भनेर त्यसले सायद त्यो मुर्खुटालाई चाहिँ केही गरेको होला सायद त्यो भूतमै। त्यो बरपिपलमा चाहिँ जमानामा एउटा दिदी चाहिँ कस्तो भएको थियो भने त्यो दिदीको चाहिँ माइन्ड हाफ माइन्ड थियो। त्यो दिदी त्यस्तो वर्ष नै 21 कि 22 वर्षमा चाहिँ त्यो बरपिपलको रुखमा गएर चाहिँ भनौँ न आत्महत्या गर्नुभएको थियो क्या, झुन्डिनु भएको थियो। अनि त्यही दिदीको आत्मा चाहिँ त्यो शक्तिशाली, एकदम शक्तिशाली आत्मा अरे। त्यो दिदीले चाहिँ धेरै मान्छेलाई पछ्याउँदै घरसम्म आउने, लगड्ने त्यस्तो गरेको छ अरे क्या। अरू त्यहाँ हाम्रो गाउँको काकाहरूलाई पनि त्यस्तो गरेको रहेछ। अनि मैले त्यो भनेपछि है तँलाई धन्न त्यो उसको नाम चाहिँ, त्यो दिदीको नाम चाहिँ लक्ष्मी, लक्ष्मी भन्ने थियो, त्यो लक्ष्मीले पछ्यायो नि तँलाई, अब यसलाई के हुने हो भन्यो, खल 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 पसिना आएको छ। म चुपी चल्नु त्यो पसिनाले एकदम भिजिसकेको छु होइन, चुपी चल्नु भइसकेको छ, मेरो शरीर पुरै भिजिसकेको छ पसिनाले। अनि हिलो हिलो छ। अनि अब तँ बिमारी पर्छस् अब भन्यो। अनि बाबालाई कस्तो भने बाबा अलिक ठिक हुनुभएको छ अहिले, हुन त अहिले त दिउँसो त मऱ्यो भनिसकेको थियौँ भन्ने कुरा गर्यो। सबैजना 1 बजे अब त्यहाँनिर 2-3 जना रुङ्ने मान्छेहरू पनि रहेछन् क्या, रहेछन्, सुतिसकेको रहेछ। अनि मैले ला अब म लुगा लिएर आइदिन्छु भन्यो। अनि आमा माथि चढ्नुभयो, अनि मेरो त्यो पुरानोको हाफ प्यान्टहरू ल्याइदिनु भयो, ला लगायो भन्यो। म डराउँदै लाएँ, मेरो आँखा अझै पनि बाहिर छ, ढोका थुन्नु भएको थिएन आमाले, बाहिर छ, डर लाग्यो मलाई, थर्र डर लाग्यो। अनि म चोटामा उक्लेँ है, लुगासुगा चेन्ज गरेर चोटामा उक्लेँ। अनि बाबाले त्यो सासले मात्रै तँ आइस भन्नु, आएँ बाबा भनेर भने होइन। अनि किन ढिला आइस त यति बेर भनेर भन्नुभयो। यस्तो यस्तो भयो बाबा, बाटोमा यस्तो यस्तो भयो भन्यो। अनि बाबा त्यो केही भन्नु भएन, बर्र आँसु खसाल्नु भयो कि बाबाले त्यो मैले त्यस्तो भनेपछि। अनि त्यो भयो। अनि आमाले के भन्यो भने त यो छोरो त झन्न बाँचेर आएछ नि, यस्तो भेटेछ बाटा भन्नुभयो। अनि त्यो लक्ष्मी भन्नेको आत्मा चाहिँ त्यसरी त्यो बरपिपलबाट भड्केको रहेछ होइन, लक्ष्मी भन्नेको आत्मा त्यसरी भड्केको। अनि त्यो चाहिँ जुन मैले टाउको नभेटेको त्यो हात खुट्टा पाट पाट भेट्नु भनेको चाहिँ त्यो एकदम रहस्यमय हो अरे। त्यो मुर्खुट्टाले चाहिँ कहिलेकाहीँ त्यस्तो मान्छेलाई छल गर्दै छल गर्दै छल गर्दै ल्याउँछ अरे क्या। त्यो टाउको नभएको मुर्खुट्टाले चाहिँ त्यसरी मान्छेलाई छल गर्दै ल्याएर ठ्याक्क उ गर्छ अरे भन्दाखेरि त्यसले मलाई सामुन्ने पऱ्यो भए खाने रहेछ। अनि यो बाहुनहरूको कुरा चाहिँ कस्तो भएको रहेछ भने त्यो बाहुन लस्कर हिँड्नु भनेको चाहिँ त्यहाँ चाहिँ खोइ न त्यो भगवान् भन्नु न देउता भन्नु, हाम्रो घरमा श्राद्ध गर्न आउने बाहुन पनि उहाँकै त्यो गाउँकै हुनुहुन्छ नि त। अनि उहाँहरूको गाउँमा चाहिँ त्यस्तो ठ्याक्क औँसीको बेलामा, यो ठ्याक्क औँसी परेको रहेछ क्या, मलाई त्यो थाहा थिएन, अँध्यारो थियो थिएन चाहिँ जुन जुन नलागे। अनि औँसीको बेलामा चाहिँ त्यसरी लामे लस्कर हिँड्छ अरे। त्यहाँ बाहुनहरूले पनि हेरिरहेको थियो होला सायद झ्यालतिरबाट, तँलाई पनि त्यही सम्झ्यो होला, तँ पनि त्यसको पछाडि पछाडि हिँड्यो भनेपछि त्यो देख्ने तालले त्यसरी हिँड्थ्यो अरे क्या। हाम्रो त्यहाँनिर आउने गुरु श्राद्ध गर्ने गुरुले पनि त्यस्तो भन्ने अरे क्या, हाम्रो गाउँमा औँसी औँसीमा यसरी 12-13 जना यसरी लस्कर हिँड्छ, पुरै टुप्पी लाम लाम भएको बाहुन जसरी, न भगवान् त्यो लाइटै बालेर क्या। त्यो उहाँहरूले चाहिँ कस्तो भने लाइट बालेको थियो, त्यो चाहिँ मलाई न भगवान् हो न भगवान् भयो मेरो मोबाइलको टर्च निमाइदियो, कसरी निमाइदियो होइन। अब के अरे भूत हो भने मलाई केही पनि गरेन, अब उनीहरूको उनीहरूको बाटो हिँड्यो, तर गलपति गऱ्यो, मैले उनीहरूको कुरा केही पनि बुझिनँ। अनि त्यस्तो दृश्य चाहिँ मैले आफ्नै आँखाले चाहिँ भोगेँ क्या, एकदमै डेन्जर तरिकाले भोगेँ। मैले अहिलेसम्म त्यस्तो दृश्य त्यो कुनै त्यस्तो चाहिँ कहिले पनि भोगेको थिइनँ होइन। मलाई त्यो कुरा अहिले पनि सम्झिँदा मनमा एकदम खुल्दुली हुन्छ, डर लाग्छ होइन, एकदम आत्तिन्छु क्या म त्यो कुराले चाहिँ। ओहो यस्तो पनि हुँदो रहेछ, अनि त यो फिल्महरूमा उतार्दो रहेछ, योमा उतार्दो रहेछ भने जस्तो भयो मलाई, त्यस्तो फिल भयो होइन हुन चाहिँ। तर त्यो एकदम भयानक दृश्य। अनि त्यसपछि मैले त्यो भयो, म एकदम डराइरहेको थिएँ। अनि मलाई हुन चाहिँ केही पनि भएन, भोलिपल्ट नि केही पनि भएन। जिउहरू एकदम गह्रौँ हुने, अल्छी लाग्ने, हाई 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 चाहिँ आउने, तर पनि मैले भोलिपल्ट बुझाएँ है, शरीरमा बुझाएँ, तिमीले केही भेटेछौ, तिमीलाई छल गरेछ बाबु भन्यो, बुझाइदियो, मन्चाइदिनु भयो। त्यसपछि म ठिक भएँ। मलाई ज्वरो आउने, टाउको दुख्ने त्यस्तो केही कुनै कुराहरूले चाहिँ सताएन होइन, त्यस्तो केही कुराहरू चाहिँ भएन। तर पनि म एकदम डर चाहिँ ढङ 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 ढ्याङ्ग्रो ठोकेको थियो मेरो मुटुमा है। त्यसले म केही हुन्छु अब नभन्दै बाबा पनि, मेरो बाबा पनि निकै हुनुभयो, बिस्तारै रिकभरी हुनुभयो। अनि त्यो त्यस्तो म त्यस्तो आपतमा काठमाडौँबाट जाँदाखेरि त्यो एक रातभरिमा मलाई त्यस्तो गरी भएको छ। त्यही बेला मात्र हो मैले भूत भेटेको, अरू बेला चाहिँ खासै भेटेको छैन। अरू बेला चाहिँ सुनेको हो, मान्छे फलानुले यस्तो गर्छ उस्तो गर्छ, ढिस्कानुले यस्तो गर्छ भनेको सुनेको मात्र हो। यस्तो हुँदो रहेछ कि मान्छे भनौँ त्यसरी एकदम गाह्रो हुँदो रहेछ मान्छेलाई त्यो भेट्दाखेरि। त्यही भएर नि मैले तपाईँहरूको प्रोग्राम सुनेँ, एकदम रियल लाग्छ मलाई। यो भूत हुन्छ, त्यो पर्नेलाई मात्रै थाहा हुन्छ भनेर उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। उहाँको घटना अहिले भनौँ हाम्रो 1 घन्टाको भएन, लगभग 40 मिनट भयो होला। तपाईँहरूले पक्कै पनि फुल सुनेर साथ दिनुहुन्छ भन्दै भोलि फेरि यस्तै घटना लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त।